नमस्कार, म अर्जुन ज्ञवाली। यति बेला राज्य सत्ताको केन्द्रमा केपी ओली हुनुहुन्छ। 2050 साल जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रितको षड्यन्त्रपूर्वक हत्या गरिएपछि दुईटा आयोग बनेका थिए पार्टीको तर्फबाट, एउटा पद्मरत्न आयोग र एउटा ओली आयोग। स्वयं उहाँ ओली 4 पटक प्रधानमन्त्री हुनुभयो, कार्यकारी प्रधानमन्त्री। तर उहाँको प्रतिवेदनले के भन्छ त? यति बेला मदन भण्डारी पत्नी विद्या भण्डारीको पार्टी सदस्यता संविधान र एमालेको विधान विपरीत रोकेर उहाँ अघि बढ्दै हुनुहुन्छ। उहाँले त्यति बेला जुन प्रतिवेदन पार्टीको तर्फबाट उहाँ आफै संयोजक रहेको आयोगले तयार गरेको थियो, त्यो आयोगको प्रतिवेदनले के भन्छ र ओली यो प्रतिवेदन तयार गर्ने ओली र अहिलेको ओली केपी ओली फरक हो कि एउटै हो? धेरै कुराहरू खुलासा भएका छन्। किनभने मदन भण्डारीको हत्यामा गिरिजाप्रसाद कोइराला, नोना कोइरालाको हात रहेको कुरा उमेश गिरीले सार्वजनिक गर्नुभएको छ भने त्यति बेलाका गृहमन्त्री शेरबहादुर देउवा चितवनमा रहेर यस हत्याकाण्डलाई निगरानी गरेको र गृहमन्त्री र आइजिपी सामेल रहेको कुरा दरबारका तत्कालीन सैनिक सचिव विवेक शाहले मैले देखेको दरबार भन्ने पुस्तकमा सार्वजनिक गर्नुभएको छ। र त्यो ओली 50 साल जेठ 3 गतेको ओली, अर्थात् 50 साल जेठ 3 गते मदन भण्डारी हत्या काण्डको समयको ओली, यति बेला समय यो 32 वर्ष, यो प्रतिवेदनको समय पनि 32 वर्ष भएको छ। यो 32 वर्षमा एमालेबाट धेरैजना प्रधानमन्त्री भए, मनमोहन अधिकारी, माधव कुमार नेपाल, झलनाथ खनाल र अहिले मौजुदा केपी ओली। तर कसैले पनि यस विषयमा, यसको जाँचबुझको विषयमा कोही पनि अगाडि बढेन। तर मदन भण्डारीको नाममा राजनीति भइरह्यो। अब पछिल्लो चरणमा त ओली मदन भण्डारीले प्रहार गर्न केन्द्रित रहनुभएको छ। उहाँले यहाँसम्म कि मदन भण्डारीका 4वटा श्रीमती थिए, सहकारी ठग भनेर लेखियो भन्ने जस्तो झुट कुरा पनि उहाँ बोल्न चाहिँ के भन्दा पछि पर्नुभएको छैन। पछिल्लो चरणमा विद्या भण्डारीको राजनीतिक पुनरागमनपछि त्यसैले यो कुन चाहिँ ओली हो आम जनतालाई चिन्न गाह्रो छ। किनभने अब 50 सालमा मदन भण्डारीको हत्या हुँदाखेरि जन्मेको व्यक्ति यति बेला 32 वर्ष भएको छ। सम्भवतः उसले त्यो इतिहास कति हेरेको छ। त्यसले यो कुन चाहिँ ओली हुन् त्यो चाहिँ तपाईँहरूले आफै छुट्याउनु होला। त्यति बेला ओली आयोग एमाले गठन गरेको ओली आयोगको प्रतिवेदन चाहिँ यस्तो छ। श्रद्धेय जननेता मदन भण्डारी र आदरणीय कमरेड जीवराज आश्रितको असामयिक देहावसान भएको दासढुङ्गा घटना सम्बन्धमा पार्टीको तर्फबाट छानबिन गर्न मिति 2050 साल 3 महिना 5 मा पार्टी स्थायी कमिटी सदस्य तथा सांसद कमरेड खड्गप्रसाद ओलीको संयोजकत्वमा गठित आयोगले मिति 2050 साल 3 मिति 2050 साल मा आफ्नो प्रतिवेदन पार्टी समक्ष पेश गरेको छ। तहकिकातको क्रममा सम्बन्धित व्यक्तिहरूसँग बयान लिने, घटना सम्बद्ध स्थानहरूको भ्रमण गरी तथ्यहरूको सङ्कलन गर्ने, घटना स्थलको सूक्ष्मतम अध्ययन गर्ने, सम्बन्धित गाडीको प्राविधिक जाँच गर्ने, पुनः शव परीक्षण गराई रासायनिक जाँच गराउने र पत्र पत्रिकामा प्रकाशित सम्बद्ध तथ्यहरूको सङ्कलन गर्ने काम आयोगले गरेको छ। यस दौरानमा आयोगले पार्टी सदस्य, शुभचिन्तक एवं आम जनसमुदायको सहयोग प्राप्त गरेको थियो। यस प्रकार सङ्कलन गरिएका तथ्यहरूले गम्भीर र न्यायोचित विश्लेषण पश्चात आयोग निम्न निष्कर्षमा पुगेको छ। मैले तुलाधर आयोगको प्रतिवेदन योभन्दा पहिला यही अर्जुन ज्ञवाली युट्युब च्यानलमा भिडियो बनाएको थिएँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पद्मरत्न तुलाधरको संयोजकत्वमा निर्माण भएको आयोगको प्रतिवेदन र यो अहिलेका प्रधानमन्त्री केपी ओलीको संयोजकत्वमा त्यति बेला बनाइएको यो प्रतिवेदन हो। सम्भवतः अहिले पनि संयोगले अहिले पनि प्रधानमन्त्री ओली नै हुनुहुन्छ। यो चौथो पटक। एक प्रतिवेदनमा ओली आयोगको प्रतिवेदनमा लेखिएको छ, उल्लेख गरिएको छ। एक, घटनास्थलको बाटो फराकिलो, सोझो, एकदमै सामान्य ढङ्गले ओह्रालो मात्र भएको, दुर्घटनास्थल स्थित सडकको बायाँपट्टि पहाडी भित्तामा पहिले फराकिलो र खाली भएको, गाडी बायाँ च्यापिएर गइरहेको, एक्सिलेटर छाडेको र दायाँ बायाँ काटिएको कारणले नियन्त्रण गर्न नसकिने गतिमा गाडी नरहेको अवस्थामा गाडी गुडेर नै सडकबाट नदीतर्फ खसेको छ। गाडीले पहिलो ठक्कर खाएर पछाडि नै गाडी बल्ड्याङ खाँदै नदीमा झरेको देखिन्छ। नम्बर 1। नम्बर 2, गाडीको अवस्था प्रत्येक दृष्टिकोणले राम्रो छ र गाडीको प्राविधिक त्रुटिबाट दुर्घटना भएको देखिँदैन। 3, गाडी ब्रेक राम्रो अवस्थामा छ र ड्राइभरले ब्रेक लगाउने पटक्कै प्रयास गरेको देखिँदैन। यसको अर्थ सुनियोजित रूपमा दुर्घटना गराइएको छ। 4, सडकको दायाँ छेउमा रहेको झोपटीलाई र बायाँ भित्तामा ठोक्किनुबाट गाडीलाई बचाउन सकेबाट गाडी ड्राइभर अमर लामाको पूर्ण नियन्त्रण रहेको देखिन्छ। यस्तो अवस्थामा गाडीलाई दाहिने खोलातर्फ घुमाएर ब्रेक लगाउने कोसिससम्म नगरी, बायाँ घुमाउने प्रयास नगरी दिवंगत कमरेडहरूलाई सचेत गराउने एक शब्द नबोली आफू उम्कन तयारी गरी सडकको डिलमा पुगेर ड्राइभर अमर लामा हाम फालेको देखिन्छ। आफू हाम फाल्नु अगाडि ड्राइभर लामाले गाडीको ट्रान्समिसन गियरलाई न्युट्रल राखेर निस्किएको छ। यसबाट अमर लामाले जानी जानी र देखिएको परिणाम होस् भन्ने इच्छा राखेर सुनियोजित ढङ्गले काम गरेको देखिन्छ। यो यसरी 15 बुँदामा ओली आयोगले आफ्नो प्रतिवेदन त्यति बेला तयार गरेको थियो। नम्बर 5, गाडीको पछाडि पछाडि खोलामा पुगेर उद्धार कार्यमा संलग्न नभई मुखको रगत धुने, लुगाको हिलो पखाल्ने, शरीरमा पानी छ्याप्ने र घटनास्थलमा 15 मिनट पनि नबसेर अरूलाई सम्बन्धित निकायमा खबर गर्न पठाएर आफू उद्धारको लागि जुट्नुपर्ने स्वाभाविक प्रतिक्रियाको प्रतिकूल ड्राइभर अमर लामा नारायणगढ गएर झुटो सूचना प्रवाहित गर्नुबाट ड्राइभर अमर लामा सुनियोजित षड्यन्त्रको एउटा हिस्सा भएको प्रमाणित हुन्छ। यो घटना यो ओली आयोगको यो प्रतिवेदनमा के छ भन्दा यो घटना घटाएर, किन यो घटना सुनियोजित थियो, यदि दुर्घटना भएको भए त उनी त के भन्दा त गुहार मागेर कमसेकम उद्धार कार्यको लागि जुट्ने थिए, त्यो उनी चाहिँ जुटेनन्, किनभने उनले सुनियोजित यो घटना घटाइसकेपछि उनी सिधा चितवन गए र उनले चितवन गएर उनले के भन्दा झुट सूचना, झुट समाचार उनले चाहिँ दिन थाले र त्यो समयमा चितवनमा तत्कालीन गृहमन्त्री शेरबहादुर देउवा, अहिलेका नेपाली कङ्ग्रेसका सभापति, संयोगले सरकार पनि अहिले देउवा र ओलीको छ र विद्या भण्डारीको राजनीति पुनरागमन सन्दर्भमा शेरबहादुर देउवाले हामीले नोटिस गरेका छौँ भनेर दिएको अभिव्यक्ति तपाईँहरूले कतिको याद गर्नुभएको छ? त्यो आफैमा षड्यन्त्रको एउटा पाटो थियो भन्ने कुरा देखिन्छ। र यसरी अमर लामा सरासर त्यो गाडी दुर्घटना गराएर चितवन गएको भन्ने यो ओली आयोगको प्रतिवेदनमा उल्लेख छ। नम्बर 6, घटनास्थलमा रहेको बालुवा तथा भुसको थुप्रोलाई आधार बनाएर गाडीलाई खोलातर्फ झार्दा मात्र अहिले प्राप्त परिणाम देखिने, थुप्राहरू नियोजित देखिने, उक्त बालुवाको थुप्रो स्वाभाविक रूपमा राखिएको भन्ने एउटा तथ्य फेला पर्न नसकेको अवस्थामा उक्त थुप्राहरू षड्यन्त्रलाई व्यवहारमा कार्यान्वयन गर्ने एउटा चिन्हको रूपमा आयोगले ग्रहण गरेको छ। भनेपछि त्यहाँ पहिले नै सुनियोजित रहेछ, किनभने बालुवाका थुप्राहरू अब त्यहाँ थुपारिएका रहेछन्। भनेपछि यो पहिले नै नियोजित थियो भन्ने कुरा स्वयं केपी ओलीले तयार गरेको यो प्रतिवेदनले देखाउँछ। बुँदा नम्बर 7 मा दिवंगत कमरेडहरूलाई गाडी खस्दै रहेको अवस्थामा सचेत गराउने, एक शब्द पनि नबोल्ने, पार्टीलाई निरन्तर भ्रमित तुल्याउँदै गलत सूचना प्रवाह गर्ने, पार्टीसँग मतलब नरहेको अभिव्यक्ति प्रकट गर्ने जस्ता तथ्यहरूले गर्दा ड्राइभर अमर लामाको पार्टीप्रति कुनै आस्था तथा निष्ठा रहेको देखिँदैन। तर मानसिक रूपले ड्राइभर लामाको स्थिति भने स्वार्थ र कुनै पश्चाताप नभएको कुरा मनोरोग विशेषज्ञको रिपोर्टमा देखिन्छ। नम्बर 8, कमरेड जीवराज आश्रितको मृत्यु गाडीमै रहेको अवस्थामा पानी बाहिर भएको तथ्य प्रमाणित छ यो ओली आयोगको प्रतिवेदनको। तर कमरेड मदन भण्डारीको हकमा केही महत्त्वपूर्ण पक्षहरू प्रष्ट भएपछि मात्र उहाँको अवसान कहाँ भएको हो भनेर निश्चित गर्न सकिने अवस्था छ। भनेपछि यो प्रतिवेदन अनुसार मदन भण्डारीलाई पहिले नै हत्या गरिएको हो भन्ने किसिमको आशय ओली आयोगको यो प्रतिवेदनमा उल्लेख छ। नम्बर 9, कमरेड मदन भण्डारीको मृत्यु पानी बाहिर भएको प्रमाणित छ। भनेपछि जो गाडी दुर्घटना भएर अब मदन भण्डारीको त्रिशुलीमा खसेर मृत्यु भएको भनियो, ओली आयोगले त्यो कुरालाई इन्कार गर्छ। ओली आयोगले जारी गरेको यो प्रतिवेदनको बुँदा नम्बर 9 मा मदन भण्डारीको मृत्यु पानी बाहिर भएको प्रमाणित छ भने चाहिँ पहिल्यै उहाँको हत्या गरेर नियोजित रूपमा गाडी खसालियो। तर उहाँको लास जाँच प्रतिवेदनले गाडी खस्ताको ठक्कर वा अन्य प्रकारको चोटले उहाँको मृत्यु भएको हुन सक्ने दुवै सम्भावना देखाएको छ। हैन, गाडी खस्ताको ठक्कर वा अन्य प्रकारको चोटले उहाँको मृत्यु भएको हुन सक्ने दुवै सम्भावना देखाएको छ। नम्बर 10, मदन भण्डारी बसेको गाडीको सिट र हेडरेस्टमा देखिएको कालो दाग र ड्राइभर अमर लामाको कपडामा देखिएको रगत जस्ता दागहरूको रासायनिक जाँच भएको छैन, यसको जाँच हुनु एकदमै आवश्यक छ। नम्बर 11, दिवंगत कमरेडहरूमाथि उच्च प्रविधियुक्त जाँचबाट मात्र पत्ता लाग्न सक्ने र अहिलेसम्म जाँच नगरिएको विषको प्रयोग हुन सक्छ, यसको निरूपण हुन आवश्यक छ र यसको लागि रोनास्टको प्रयोगशाला राखिएको अभिसेराहरूलाई जाँचको लागि प्रविधिको हिसाबले स्कटल्यान्ड स्थित प्रयोगशालामा पठाइनु पर्दछ। अब त्यो बेलायतको प्रयोगशालाबाट जाँच गरेर ल्याएको प्रतिवेदन त्यो तुलाधर आयोगको प्रतिवेदनमा छ। त्यो कुरा मैले योभन्दा अगाडि को भिडियोमा मैले सार्वजनिक गरिसकेको छु। नम्बर 12, उच्च प्रविधियुक्त जाँचबाट विषको प्रयोग भएको नदेखिएमा दिवंगत कमरेडहरूमाथि औषधिको प्रकृतिको कारणले जाँचबाट पत्ता लाग्न नसक्ने सुँघाउने औषधिको प्रयोग भएको हुनुपर्छ भन्ने निष्कर्षमा आयोग पुगेको छ। भनिसकेपछि पूर्व नै अब कुनै मूर्छित पार्ने औषधिहरू चाहिँ प्रयोग गरिएको थियो भन्ने कुरा यो ओली आयोगको प्रतिवेदनले देखाउँछ। नम्बर 13, दासढुङ्गा घटनाको सन्दर्भमा देखिएको सुनियोजित तथा व्यवस्थित षड्यन्त्र र घटना पश्चात पनि मुख्य अभियुक्त ड्राइभर अमर लामाले पाइरहेको आड भरोसा तथा संरक्षणबाट यसको पछाडि गम्भीर र उच्च स्तरको षड्यन्त्र रहेको आयोगको ठहर छ। अब जस्तो यहाँ अमर लामाले पाएको संरक्षण भन्यो, अमर लामा त्यसपछि नेपाली कङ्ग्रेसमा प्रवेश गरे। अब एउटा अभियुक्त, किनभने उनी मदन भण्डारी र जीवराज आश्रितको दुर्घटनाग्रस्त गाडीको ड्राइभर, एउटा अभियुक्त, उनी नेपाली कङ्ग्रेसमा प्रवेश गरेर नेपाली कङ्ग्रेसको सांस्कृतिक विभागमा रहे। अब यो दुई तिनवटा कुरा देखिन्छ। जस्तो अमर लामा काङ्ग्रेसमा प्रवेश गर्नाले काङ्ग्रेस सरकार, अब यसको विदेशी तपाईँको हात त रह्यो। जस्तो त्यो मदन भण्डारीको हत्याकाण्डभन्दा पूर्व भक्तपुरमा हिलारी क्लिन्टन आएको अवस्था, स्वयं जुलिया चाङ ब्लक सेन्टर त्यति बेलाको अमेरिकी राजदूत, किनभने शेरबहादुरजीको त विवाह नै जुलिया चाङ ब्लकले गराइदिएको, त्यसमा यो अहिलेका 47 सालको संविधान पुनर्स्थापनाको देवेन्द्र नेपाली, उनी पनि यो विवाह गराउने भूमिका निभाएका व्यक्ति हुनुहुन्छ उहाँ पनि। यो चाहिँ बुझ्नुपर्छ है। पात्र र प्रवृत्ति नबुझिकन एजेन्डा कस्तो पात्र र कस्तो प्रवृत्तिका मान्छेहरूले एजेन्डा बोकेका छन्, यो कुरा बुझ्न जरुरी हुन्छ। त्यसैले जस्तो देवेन्द्रजी त्यो जुलिया चाङ ब्लकको लबिङमा शेरबहादुरको विवाह गराइदिनलाई लबिङ गर्ने एउटा महत्त्वपूर्ण पात्र मध्येको उहाँ हुनुहुन्छ एउटा। अब त्यो शेरबहादुर चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ त्यो घटनामा चितवनमा हुनुहुन्छ। अब यसले के देखाउँछ भने शेरबहादुरजी चितवनमा हुनु गृहमन्त्री, अब उमेश गिरी पुरानो नेपाली कङ्ग्रेस नै हो विराटनगरको, अब उहाँ त कोइरालाहरूको ज्वाइँ नै पर्नुहुन्छ नजिक। अब शेरबहादुर र तत्कालीन आइजिपीको संलग्नता रहेको कुरा विवेक शाहले आफ्नो पुस्तकमा सार्वजनिक गर्नु एउटा, उमेश गिरीले नोना कोइराला र गिरिजाप्रसाद कोइरालाले आफ्नै अगाडि यो भनेको र त्यति बेला अब म डरले बोल्न सकिनँ भनेर अब त्यो सार्वजनिक गर्नु। जस्तो सुशील कोइरालाको भान्जा रमेश भण्डारीले मेरो मामाको हत्या भएको गुहार पाउनु भएन भनेर उहाँले अन्तिममा अन्तर्वार्ता दिनुभयो, त्यो कुरा सार्वजनिक गर्नुभयो। सार्वजनिक गरेको केही समयपछि उहाँ बित्नुभयो होइन। अब जस्तो उमेश गिरीजी र अब विवेक शाहले लेखेको कुरामा कहाँ मेल खान्छ भने प्रधानमन्त्री त गिरिजाप्रसाद कोइराला थिए त्यति बेला, गिरिजाप्रसाद कोइरालाको क्याबिनेटको गृहमन्त्री हुन् शेरबहादुर देउवा मदन भण्डारी हत्याकाण्डको समयमा। भनेपछि उमेश गिरीको र विवेक शाहको लेखाइको संयोजन त त्यहाँ मिल्यो, उमेश गिरीजीको भनेर विवेक शाहको लेखाइको संयोजन त ठ्याक्क मिल्यो नि त। हामीले घटनाक्रमलाई हेर्दा त त्यसरी हेर्नुपर्ने हुन्छ। र अब त्यो अभियुक्त एकाएक कङ्ग्रेस बन्नु, कङ्ग्रेसमा प्रवेश गर्नु र त्यसलाई काङ्ग्रेसले संरक्षण दिनु, जस्तो अभियुक्तलाई तपाईँको के भन्दा पार्टी प्रवेश गराएर संरक्षण सरकारले दिनु भनेको त सरकार त्यसमा संलग्न हुनु हो त्यो हत्याकाण्डमा, होइन? एकदम प्रश्न छ नि त। त्यति बेलाको सरकार त्यो हत्याकाण्डमा संलग्न हुनु हो। त्यसको अब त्यसमा विदेशीहरू कसरी प्रयोग भए, अन्तर्राष्ट्रिय शक्ति कसरी प्रयोग भयो, अन्तर्राष्ट्रिय खुफिया एजेन्सीहरू कसरी प्रयोग भयो, त्यो आफ्नो ठाउँमा छ। तर सरकार संलग्न छ भन्ने कुरा त अभियुक्तलाई उनीहरूले पार्टी प्रवेश गराएर संरक्षण दिनुले पनि भयो। अब पछि अमर लामाको तपाईँको हत्या कसरी भए देखिन्छ भने, किनभने माओवादी पङ्क्ति अब सेनाभित्रको एउटा विङसँग जोडिएको कुरा त सैन्य जनरल चिनियाबहादुरजीले नै सार्वजनिक गर्नुभयो भने सायद अब उनी त एउटा जीवित प्रमाण थिए अमर लामा, त्यो ताजा खबरको कार्यालयबाट लगिएको छ उहाँलाई। मैले यो ईश्वरी वाग्लेजीको एउटा अन्तर्वार्ता पनि ल्याएको छु र एकाएक उनलाई लगेर मारियो र त्यसको जिम्मा माओवादीले लियो। किनभने माओवादी पनि तपाईँको अब एउटा प्रज्वल शमशेर जबराको एउटा विङसँग जोडिएको कुरा त चिनियाबहादुर बस्नेतजीले खुलासा गर्नुभएको छ भनेपछि त्यो प्रमाण पनि नष्ट गर्ने प्रयत्न गरियो। किनभने अब मदनजीको हत्याको समयमा गडुल शमशेर जबरा प्रधान सेनापति हुनुहुन्थ्यो। त्यो त तपाईँको एउटा राससले छापेको अन्तर्वार्ता, त्यति बेला त्यहाँ माछा मार्ने जो युवाहरू थिए 18-20 वर्षका युवाहरू, त्यसमध्ये एउटा त्यहाँका कि मगर युवाको चाहिँ छापेको छ राससले, पछि थाहा खबरले छापेको छ। त्यसमा उनले एउटा के भनेका छन् भने चितवनबाट 4 जना सेनाको आयो, यो कुनै मधेसीको लास जस्तो छ, यसलाई बगाइदिउँ भनेपछि हामीले बगाउन दिएनौँ, भर्खर बोल्ने जस्तो थियो, त्यो त्यही मदन भण्डारीको लास रहेछ भनेपछि त जस्तो सेनाका 4 जना जवान आउनु र त्यो बगाइदेऊ भन्नुबाट त अब त्यो त के भन्दा सेना पूर्व जानकार थियो भन्ने कुरा त प्रष्ट भयो होइन। अब गृहमन्त्री र आइजिपी त पहिले जानकार थियो, त्यसैले गृहमन्त्री चितवनमा थियो भनेर त विवेक शाहले लेख्नु भएको छ भनेपछि त अब तपाईँको दुइटै सुरक्षा निकायहरू काहीँ न काहीँ जोडिएको कुरा त त्यहाँनिर आउँछ नि त। हिलारी क्लिन्टन भक्तपुरमा आउनुले अमेरिकनहरूको इन्ट्रेस्ट पनि देखिन्छ होइन। अब त्यसै गरी इन्डियन इन्टेलिजेन्स एजेन्सीको इन्ट्रेस्ट पनि होला, किनभने टनकपुर मुद्दाले उहाँले जोडतोडका साथ उठाउनु भएको थियो। आज लिम्पियाधुरा लिपुलेखको जो चर्चा छ होइन, पछि त्यसलाई एकीकृत महाकाली भनेर 53 सालमा राष्ट्रघाती महाकाली सन्धि गरियो। मदन भण्डारीको हत्यापछि त ठ्याक्कै तपाईँको चाहिँ एमाले त ठ्याक्कै गयो इन्डियन उसमा।
त्यसपछि ठ्याक्कै जस्तो महासचिव को भयो भन्दा माधव नेपाल हुनुभयो। 45 सालमा ललितपुरको च्यासलमा बसेको तत्कालीन मालेको बैठकमा इन्डियनले हतियार दिन्छ, राजा फालौँ भनेर सलिमिया अन्सारीले ल्याएको प्रस्तावलाई समर्थन गर्ने। अब राधाकृष्ण मैनालीजीले उहाँले नै प्रस्ताव ल्याएको भन्नुभएको छ। सीपी मैनालीजीले प्रस्ताव चाहिँ सलिमियाले ल्याएको तर समर्थन चाहिँ माधवजीले गर्नुभएको, उहाँको त्यति बेलाको नाम पार्टीको भूमिगत नाम विवेकले चाहिँ गर्नुभएको। अथवा अरू बैठक रहेछ, बैठकमा म नभएको बैठकमा त्यो कुरा रहेछ भने त मैले जान्ने कुरा भएन, तर म बसे भएको बैठकमा यो कुरा आएको थियो, यसलाई चाहिँ मदनले चाहिँ अस्वीकार गरेको भनेर सीपी मैनालीले भन्नुभएको छ, यही मसँगैको कुराकानीमा भन्नुभएको छ है। त्यसैले यो हत्या सरकार, देशी विदेशी शक्ति केन्द्र र विदेशी ग्रान्ड डिजाइन अन्तर्गत भएको थियो भन्ने कुरा प्रश्न छ। फेरि जस्तो नेपालमा देशभक्तहरूको हत्या हुँदा जहिले पनि कङ्ग्रेस नै छ। जस्तो तपाईँले 9-10 सालतिर, सायद 10 सालमा भीमदत्त पन्तको हत्या हुँदा मातृका प्रसाद कोइराला छन्। 18 सालमा महेन्द्रमाथि बम प्रहार गर्नेमा सुवर्ण शमशेर छन्। 32 सालमा वीरेन्द्रमाथि बम प्रहार गर्नेमा विराटनगरमा बीपी कोइराला छन्। 50 सालमा मदन भण्डारी मार्दा गिरिजाप्रसाद कोइराला छन्। दरबार हत्याकाण्डको समयमा पनि गिरिजाप्रसाद कोइराला छन्। कङ्ग्रेसको एउटा यो सिलसिलेवार ऐतिहासिक घटनाक्रमलाई पनि हामीले चाहिँ बुझ्न चाहिँ जरुरी छ। त्यसले यो घटनामा त किनभने अमर लामालाई तत्काल कङ्ग्रेसले पार्टी प्रवेश गराएको र संरक्षण दिएको, त्यति बेला संरक्षण दिएको कुराले कङ्ग्रेस संलग्न छ भन्ने कुरा प्रश्न छ त्यति बेलाको सरकार। र पछि अब अमर लामाको कहानी र भयो, त्यो जो माओवादीको ब्यानरभित्र हत्या गरियो, अब त्यो अमर लामाको हत्या पनि षड्यन्त्रपूर्वक नै गरियो, किनभने उनले खोलिदिने हुन् कि भन्ने डर चाहिँ उनीहरूलाई भयो होला, किन उनी त साक्षी प्रमाण हुन्। त्यसले अब यति बेला सरकार तिनै देउवासँगको गठबन्धनमा छ, ओलीको सरकार होइन, त्यही देउवा गठबन्धनसँग सरकार छ र विद्या भण्डारीको पार्टी सदस्यता रोकिएको छ होइन। यो के भन्दा ओली र देउवाको सहमतिमै रोकिएको छ। अब यसमा विभिन्न अमेरिकन विङहरू प्रयोग भएका छन्। भनेपछि अब यो प्रतिवेदन बनाउने अहिलेको केपी ओली हुनुहुन्छ कि उहाँ अर्कै केपी ओली हुनुहुन्छ होइन, त्यो चाहिँ आम एमालेका कार्यकर्ताहरूले जस्तो नयाँले, अब पुरानाले त अब पत्ता लगाउनु होला होइन, अब नयाँले यो कुरा पत्ता लगाउनु चाहिँ जरुरी छ, कुन चाहिँ केपी ओली भन्ने कुरा पत्ता लगाउन जरुरी छ। त्यसैले हामीले घटनाक्रमलाई हेर्दा कथ्यमा होइन तथ्यमा हेर्नुपर्छ र यसको हामीले विश्लेषण गर्दा तथ्यका आधारहरूमा गर्नुपर्छ। नम्बर 14 ओली आयोगको प्रतिवेदनमा छ, अमर लामा एक्लैले यो स्तरको हत्या गर्न सम्भव छैन। तथ्यहरूले उच्च स्तरको षड्यन्त्र देखाइरहेको छ। यस सम्बन्धमा वास्तविकता पत्ता लगाएर षड्यन्त्रकारीलाई जनता समक्ष उभ्याउने दायित्व सरकारको हो र अहिलेसम्म यो दायित्व वहन गर्ने प्रयास सरकारले गरेको देखिँदैन। यो बुँदा नम्बर 14। तर अब ओली त 4 पटक नै प्रधानमन्त्री बन्नुभयो होइन, मैले यो फेरि दोहोऱ्याएँ बुँदा नम्बर 14, अमर लामा एक्लैले यो स्तरको हत्या गर्न सम्भव छैन। स्वाभाविक हो, यसभित्र देशी विदेशी सबै षड्यन्त्र छ, सरकार छ, विदेशी खुफिया एजेन्सीहरू छन्। तथ्यहरूले उच्च स्तरको षड्यन्त्र देखाइरहेको छ। यस सम्बन्धमा वास्तविकता पत्ता लगाएर षड्यन्त्रकारीलाई जनता समक्ष उभ्याउने दायित्व सरकारको हो र अहिलेसम्म यो दायित्व वहन गर्ने प्रयास सरकारले गरेको देखिँदैन। यो 14 नम्बर बुँदा ओली आयोगको मैले किन दोहोऱ्याएँ भने उहाँ 4 पटक प्रधानमन्त्री बन्नुभयो। उहाँभन्दा अगाडि झलनाथ खनाल, माधव नेपाल र मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो। अब यो हत्याको समयमा त कङ्ग्रेस थियो, ल कङ्ग्रेसले यो दायित्व वहन गर्ने प्रयास गरेन, तर एमालेको पटक पटक सरकार बन्दा पनि यो दायित्व वहन गर्ने प्रयास किन भएन? यो अहिले कार्यकारी, किनभने अब शक्ति त कार्यकारी प्रधानमन्त्रीको हातमा हुन्छ, किनभने 47 पछि त पावर त कार्यकारी प्रधानमन्त्रीसँग छ, 62-63 पछिको गणतन्त्रपछि पनि पावर त कार्यकारी प्रधानमन्त्रीसँग छ, राष्ट्रपति त एउटा सेरेमोनियल मात्रै हो। भनेपछि कार्यकारी प्रधानमन्त्रीको जिम्मेवारी त मनमोहन अधिकारीदेखि झलनाथ खनाल, माधव नेपाल, स्वयं अहिले चौथो पटक ओली बन्नुभएको छ र स्वयं ओलीले जो आफ्नो आयोग आफैले बनाएको आयोगको 14 नम्बरमा जे कुरा लेख्नु भएको छ त्यो दायित्व उहाँहरूले किन वहन गर्नु भएन? त्यसैले यो जनताको तहबाट कहिलेकाहीँ आरोप लगाइन्छ नि, पार्टीभित्र पार्टी बाहिरको देशी विदेशी षड्यन्त्र त छ कङ्ग्रेस सहित, पार्टीभित्रको पङ्क्ति पनि मदन भण्डारीको हत्याकाण्डमा संलग्न छ भनेर जो आरोप लगाइन्छ बाहिरबाट जनताको तहबाट, यो 14 नम्बर बुँदा स्वयं ओली आफैले सार्वजनिक गरेको प्रतिवेदनको बुँदा पटक पटक एमाले सरकारमा हुँदा पनि ओली पटक पटक प्रधानमन्त्री बन्दा पनि कार्यान्वयनतर्फ नलैजानुले जनताको त्यो प्रश्नलाई जायज भन्ने कि नभन्ने, या उहाँ अर्कै केपी ओली हो, यो प्रतिवेदन तयार गर्ने केपी ओली अर्कै हो। यस बारेमा एमाले पार्टीको, एमाले सङ्गठनको राय के छ? जस्तो हाम्रो के हो भन्दा हामी एमाले होइनौँ र भोलि पनि बन्दैनौँ, तर हाम्रो निष्कर्ष के हो भने स्वर्गीय मदन भण्डारी एउटा देशभक्त भएको हुनाले, उहाँले एउटा देशभक्ति विचारको प्रतिनिधित्व गरेको हुनाले त्यसको षड्यन्त्रको उहाँ शिकार हुनुभयो। आखिर वैचारिक रूपमा त उहाँले के भन्दा बहुदलीय जनवादै ल्याउनु भएको थियो होइन। कम्युनिस्टहरू संसदीय व्यवस्थामा प्रतिस्पर्धा गरेर पनि सरकारमा जान सक्छन् र आफ्ना कार्यक्रम लागू गर्न सक्छन् भन्ने ल्याउनु भएको थियो। उहाँको कुनै त्यस्तो तपाईँको चाहिँ उग्र एकदम क्रान्ति गरेर अथवा बन्दुकै बोकेर होइन हिंसा गरेर सत्ता ल्याउने भन्ने पनि थिएन। अब संसदीय प्रक्रियालाई स्वीकारेर उहाँ के भन्दा आउनुभएको उहाँले होइन, सही वैचारिक रूपमा त उहाँको जनताको बहुदलीय जनवाद त त्यही हो। हामी चुनावमा गएर प्रतिस्पर्धामा गएर चुनाव जितेर पनि हामीले त्यो संसदीय प्रक्रियाबाट पनि हामीले जनवादी कार्यक्रमहरू लागू गर्न सक्छौँ। अब यसलाई जस्तो अब उग्र विचार राख्नेहरूले संशोधनवादी पनि भनेर आलोचना गरे होइन, त्यस कारण उहाँलाई अरू कारणले त होइन नि, उहाँले लिएको देशभक्तिपूर्ण एजेन्डा अवधारणाका कारण उहाँको हत्या भयो। त्यसकारण उहाँ हाम्रो पनि नेता हो होइन, त्यो के भन्दा एमालेको मात्र नेता होइन, उहाँ आम नेपालीको पनि नेता हो। तथापि त्यति बेला उहाँ एमालेको महासचिव हुनुहुन्थ्यो। उहाँले गिरिजाप्रसाद कोइरालाले गरेको राष्ट्रघाती टनकपुर सन्धि विरुद्ध संसदमा उहाँले अडान लिँदा त्यो अडान उहाँले एमालेको मात्रै अडान लिनुभएको होइन। जस्तो संसदको चौथो अधिवेशनको उहाँले दिएको सम्बोधन हेर्नुहोस्, त्यो एमालेको मात्रै होइन, त्यो राष्ट्रको अडान लिनुभएको होइन। त्यसकारण उहाँ हाम्रो पनि नेता हो। त्यो त नेकपा एमालेको मात्र त थिएन नि त, उहाँले संसदमा लिएको अडान त राष्ट्रघाती टनकपुर सन्धि विरुद्धको उहाँको अडान अभिव्यक्ति होइन, त्यो त के भन्दा त्यो एमालेको मात्रै त होइन, उहाँ त्यो त राष्ट्रको लिनुभयो भने त्यसकारण उहाँ सबै नेपालीको नेता हो होइन। तथापि उहाँले त्यति बेला त्यो अडान लिँदा नेकपा एमालेको महासचिवको तर्फबाट लिनुभयो, प्रतिपक्षी दलको नेताको तर्फबाट लिनुभयो, अथवा जुनसुकै कोणबाट लिए पनि, तर राष्ट्रियताको अडान त उहाँले आम नेपालीको लागि लिनुभयो। त्यसले हामीले हेर्दा यो कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले यो 14 नम्बर बुँदा जो ओली आयोगले प्रतिवेदन यो सार्वजनिक गरेको यो 14 नम्बर बुँदा छ, त्यो 14 नम्बर बुँदा तयार गर्ने केपी ओली अहिलेको वर्तमान केपी ओली हो कि उहाँ अर्कै केपी ओली हो होइन? उहाँ कहाँ हुनुहुन्छ? अब अहिले त उहाँ मदन भण्डारीको विचारमाथि प्रहार गर्नेमा हुनुहुन्छ होइन। अहिले त उहाँ त्यही शेरबहादुरसँग गठबन्धनमा हुनुहुन्छ। मदन भण्डारी हत्याकाण्डको समयको गृहमन्त्री जो चितवनमा हुनुहुन्थ्यो, यो फेरि मेरो भनाइ होइन, यो विवेक शाहको पुस्तकमा लेखेको कुरा। भनिसकेपछि अब अहिले फेरि उहाँ विद्या भण्डारीले पार्टी सदस्यता पनि रोक्न चाहिँ उहाँ आउनुभएको छ। शेरबहादुरजीले त राष्ट्रपति भइसकेको मान्छे नोटिस गरेका छौँ भनेर भन्नुभएको छ। केले मिलायो त उहाँहरूलाई यो विषयमा होइन? कुन त्यस्तो ग्लु अथवा कुन धागोले उहाँहरूलाई सिलाएर एकै ठाउँ ल्यायो? हैन, उहाँहरू कपडा उ त होइन, टाँस्ने चिज त होइन, कुन शक्ति केन्द्रले उहाँहरूलाई एकै ठाउँ ल्यायो? यो आम एमालेका कार्यकर्ताहरूले हैन बुझ्न जरुरी छ। र 15 नम्बर बुँदा, बुँदा नम्बर 15मा अन्त्यमा दासढुङ्गा घटना पश्चात सरकारले उद्धार कार्यको हकमा प्रचारमा बढी र व्यवहारमा भने उदासीनता र लापरवाही देखाएको छ। षड्यन्त्रलाई नङ्ग्याएर अपराधीलाई कठघरामा उभ्याउने दिशामा सरकारी संयन्त्र पूर्ण रूपमा उदासीन तथा निष्क्रिय रह्यो। यसबाट सरकारको काम कारबाही तथा प्रवृत्ति षड्यन्त्रलाई ढाकछोप तथा बढावा दिने खालको देखिएको छ भन्ने बुँदा नम्बर यी 15वटा बुँदा जो मैले तपाईहरुलाई यो भिडियो मार्फत सार्वजनिक गरेँ। मैले यो भिडियो मार्फत सार्वजनिक किन गरेँ भने भोलिका पुस्ताहरूलाई डकुमेन्टहरू उनीहरूले कतै गायब गरायो भने अब उनीहरूले खोज्दाखेरि प्राप्त पनि होस्। मैले यो तुलाधर आयोगको प्रतिवेदन पनि मैले बनाएको छु। भनेपछि अहिले प्रधानमन्त्री ओली चाहिँ कहाँ हुनुहुन्छ? प्रश्न चिन्ह खडा छैन। किनभने अहिले त अब तपाईँको देशभरि अहिले त नयाँ पुस्ता, अब एमालेको सङ्गठनमा मैले अघि नै भने 50 सालमा जन्मेको त 32 वर्ष भएको छ यति बेला, मदन भण्डारी हत्याकाण्डको समयमा जन्मिएको, त्योभन्दा अगाडिका अब अहिलेको युवा पुस्ता भनेको त्यही 30-40 वर्षको युवा पुस्ता छ। त्यसले यो इतिहास बुझ्न जरुरी छ, यो इतिहास बुझ्न जरुरी छ र यो षड्यन्त्र उनीहरूले बुझ्न जरुरी छ। त्यसैले 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड हार्ड कु थियो भने विद्या भण्डारीको पार्टी सदस्यता मध्यरातमा रोक्ने घटना यो सफ्ट कु हो। 58 जेठ 19 को दरबार हत्याकाण्ड हार्ड कु हो भने 64 जेठ 15 को गणतन्त्र घोषणा सफ्ट कु हो। यो घटनाक्रमलाई हामीले यो जोड र कोणबाट बुझ्नुपर्ने हुन्छ, हैन, बुझ्नुपर्ने हुन्छ। र विशेष त एमाले भित्रको पंक्तिले यो बुझ्न जरुरी छ। त्यसैले अब यति बेलाको अवस्था तपाईँको के छ भने अहिलेको अवस्था हुन त सुशीलजीको अब हत्या नै भयो, हैन। अब सशस्त्र प्रहरी बल गठन भइसकेपछि पनि दरबार हत्याकाण्ड भयो, किनभने त्यो प्रहरी बिट त्योभन्दा पहिले हटाइयो त्यहाँबाट। अब यति बेलाको परिस्थिति अलिक फरक छ। सुरक्षा संयन्त्रभित्र पनि सम्भवतः उनीहरूको एक छत्र नहोला, हैन। सुरक्षा संयन्त्रभित्र पनि अब धेरै शक्तिहरूको प्रवेश होला। त्यसमाथि सशस्त्र प्रहरी बल जो बन्यो, चेक एन्ड ब्यालेन्समा यो पनि रह्यो, हैन, रह्यो। तथापि दरबार हत्याकाण्डको समयमा भर्खर भर्खर बनेको हुनाले यसले त्यति ठुलो भूमिका निभाउन सकेन, तर अहिले त उसको पनि त भूमिका होला नि त। त्यो भएको हुनाले उनीहरूले कतै विद्या भण्डारीको सदस्यता रोक्ने कुरामा सफ्टको गरेका त होइनन्, हैन। यो बुझ्न जरुरी छ आम कार्यकर्ताहरूले। यो प्रतिवेदन मैले धेरै पहिलेदेखि खोजेको थिएँ, प्राप्त हुन सकेको थिएन, किनभने मैले तुलाधर आयोगको प्रतिवेदन त मसँग थियो। 2050 साल पौष अङ्कको मूल्याङ्कनमा पद्मरत्न तुलाधर आयोगको प्रतिवेदन छापिएको थियो। त्यो लन्डनको भिसेरा रिपोर्टदेखि, त्यसमा अमर लामाको अन्तर्वार्तादेखि, त्यति बेलाको डाक्टरको अन्तर्वार्तादेखि लिएर सबै कुराहरू थियो। त्यो त मैले यसमा भिडियो पनि बनाएको छु र त्यो अङ्क सुरक्षित पनि छ। सम्भवतः कुनै साथीले मदन भण्डारीको विषयमा पुस्तक निकाल्दै हुनुहुन्छ के अनि उहाँले यो मैले प्रतिवेदन पनि खोजेको छु भनेपछि मैले उहाँले त्यो डकुमेन्टेसनको रूपमा उहाँले पुस्तकै निकाल्ने भइसकेपछि त्यो सङ्कलित रूपमा रहोस् भनेर त्यो उहाँलाई नै मैले चाहिँ त्यो मसँग भएको डकुमेन्ट चाहिँ मैले उहाँलाई नै दिएको छु।
साहित्य प्रकाशित होला इतिहासका विद्यार्थीको निमित्त। त्यसैले आम नेपालीले बुझ्दाखेरि 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्डको निरन्तरता नै 58 जेठ 19 को दरबार हत्याकाण्ड हो, हैन। अब यसलाई 1903 को कोतपर्वसँग पनि जोड्न सकिन्छ। कोतपर्वको समयमा ब्रिटिस इन्डिया शक्ति थियो, जङ्गबहादुरको पछाडि ब्रिटिस इन्डिया थियो। मदन भण्डारी हत्याकाण्डको समयमा सोभियत सङ्घ विघटन भएको अवस्था, तत्कालीन सोभियत सङ्घ र दक्षिणको भारत अमेरिकी कित्तामा उभिएको अवस्था, विशेष त बिस्तारै अमेरिकी कित्तातर्फ ढल्किँदै गएको अवस्था र 58 जेठ 19 पनि करिब करिब त्यही अवस्था थियो, हैन। अब 58 जेठ 19 को सन्दर्भमा त अमेरिकाको सन् 2002 मा प्रकाशित मन्थली रिभ्यूले नै सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरेर दरबार हत्याकाण्ड भएको भनेर लेखिएको छ त्यसमा। अब त्यो सेनाले नै जानोस्, यो अमेरिकनहरूले लेखेको, अमेरिकन रिपोर्टरले लेखेको, अब भनेपछि त्यो उनीहरूले नै जानु, होइन। जस्तो दुईटा घटना छ। मदन भण्डारी हत्याकाण्डभन्दा पूर्व हिलारी क्लिन्टन, जो अमेरिकाको विदेश मन्त्री पनि हुनुभयो, राष्ट्रपतिमा योभन्दा अघिल्लो पटक डोनाल्ड ट्रम्पसँग पराजित हुनुभयो, उहाँ अहिलेका राष्ट्रपतिसँग पराजित हुनुभयो। उहाँ भक्तपुरमा आउनु र दरबार हत्याकाण्ड पूर्व अमेरिकी सेना आउनु, किन त 20 गतेको गोरखापत्रले जारी गरेको छ अमेरिकी सेना भक्तपुरमा आएको कुरा, भक्तपुर अस्पतालको आकस्मिक कक्ष प्रधान सेनापति प्रज्वल शमशेरले उद्घाटन गरेको कुरा त्यो गोरखापत्रमा छ, त्यो सरकारी समाचार पत्रमै छ। मैले यो रेफरेन्स दिँदा पनि सरकारी समाचार पत्रको दिएको किन भन्दाखेरि त्यो त आधिकारिक हो। जस्तो मदन भण्डारीको विषयमा पनि 4 जना सेना आएर त्यो लास गायब गर्न खोजेको कुरा त राष्ट्रसमै आएको अन्तर्वार्ता छ, होइन। भनेपछि अब दरबार हत्याकाण्ड पूर्व अमेरिकी सेना लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा आएको कुरा त 20 गतेको गोरखापत्रमा छ। त्यसले घटनाक्रमलाई यसरी बुझ्नुपर्छ। र अहिलेको विद्या भण्डारीको पार्टी सदस्यता रोक्ने कार्य पनि त्यही घटनाको सिलसिलेभर एउटा पार्ट हो। हामीले बुझ्दा यो जोड र कोणबाट बुझ्न जरुरी छ। त्यसले यहाँ इतिहासलाई एउटै कोणबाट हेरेर मात्र हामी चाहिँ तथ्यमा पुग्न सकिँदैन। त्यसैले यो प्रतिवेदन कुन चाहिँ केपी ओलीजीको प्रतिवेदन हो त्यो आम एमालेका कार्यकर्ताहरूले खुट्याउनु जरुरी छ। यो अहिलेको केपी ओली यो छुट्टै केपी ओली हो कि त्यति बेला यो प्रतिवेदन बनाउने छुट्टै केपी ओली हो कि होइन। त्यसैले आम एमाले कार्यकर्ताहरूले के बुझ्नु जरुरी छ भने त्यही 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्डको षड्यन्त्र त मैले अघि नै भने त्यो हार्ड कु थियो भने विद्या भण्डारीको पार्टी सदस्यता सफ्ट कु हो, यो रूपमा बुझ्न जरुरी छ। अब यो के हामीले गर्ने के हो भन्दा निदाएकोलाई उठाउने, बहाना गरेकोलाई त उठाउन त सकिँदैन। अनि निदाएको बहाना गरेकोलाई त तपाईँले उठाउन सक्नुहुन्न नि। उठाउने भनेको के हो भन्दा निदाएको मान्छेलाई मात्रै उठाउने हो। त्यसैले कोही एमाले भित्रका इमान्दार कार्यकर्ताहरू निदाएका छन् भने उहाँहरू उठ्न जरुरी छ, होइन। निदाएकाहरू, अब बहाना गरेकाहरूलाई त अब यसको अर्थ छैन। त्यसैले मैले यो ओली आयोगको प्रतिवेदन यो आम एमालेका कार्यकर्ता समक्ष मैले यो भिडियो मार्फत प्रस्तुत गरेँ। यसलाई बुझ्ने र यसको समीक्षा गर्ने जिम्मा चाहिँ तपाईँहरूको हो। र समग्रमा यो के हो भन्दा 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या हाडको थियो। त्यसैले मैले अघि नै भने मदन भण्डारी एमालेको मात्रै किन होइन, हाम्रो पनि किन हो भन्दा उहाँले उठाएको राष्ट्रियताको अडान त आम नेपालीको अडान हो नि त। तथापि उहाँ एमाले पार्टीको महासचिवको तर्फबाट त्यो कुरा उठाउनु भयो, होइन। त्यसकारण उहाँले आम नेपालीको नेपाली राष्ट्रियताको विषयमा उहाँको अडान जुन थियो त्यति बेलाको राष्ट्रघाती गिरिजाले गरेको टनकपुर सन्धि विरुद्धको उहाँको जुन अडान थियो त्यो आम नेपालीको एजेन्डा हो, त्यो एमालेको मात्र एजेन्डा थिएन। त्यसकारण उहाँ हाम्रो पनि नेता हो। र अहिलेको विद्यालय रोक्ने सफ्टको त्यही मदन भण्डारी हत्याकाण्डको हाडको निरन्तरता हो। एमाले कार्यकर्ता जनले यो कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।